सबैलाई नमस्कार। म अर्जुन भुसाल। आफ्नो छोरा, आफूले जन्माएको आफ्नो सन्तान 8-9 वर्ष अगाडिदेखि सम्पर्कविहीन आफ्नो छोरा खोज्न अहिले उहाँ आदरणीय दाजु हाम्रो अफिससम्म आइपुग्नु भएको छ। छोराको तस्बिर मैले यहाँ सार्वजनिक गरेको छु। हजुर नमस्कार।
नमस्कार,
हजुरको नाम के हो?
मेरो धनेश्वर महतो,
धनेश्वर महतो। घर कहाँ हो बुवा?
जगतपुर।
भरतपुर 23 जगतपुर।
हजुर।
छोरा हरायो कसरी?
यहाँ काममा गएको बुटोलमा काम गर्दा गर्दा आऊ जाऊ त गऱ्यो, अनि त्यसपछि फेरि गयो, त्यहाँबाट भएन।
कति वर्षको थियो हराउँदा?
15।
15 वर्ष।
हजुर
अहिले 8-9 वर्षको, 24 वर्षको हुने बेला भयो।
हजुर।
के नाम छोराको?
आशिष महतो।
आशिष महतो। केही भन्नुहुन्छ छोरा कतै भए?
त्यही त जता भए पनि एकचोटि घर आइदिनु पर्यो।
कतिजना बच्चा बच्ची हजुरको?
मेरो 4वटा।
4वटा। म बुझ्छु, नआत्तिनुहोस्। उसको आमाको नाम के हो?
यसो सर, जस्तै मेरो दुईवटा बुढी है, म विदेश थिएँ अनि बुढी पहिलो भयो, म विदेश हुँदै, अनि म कान्छी ल्याएँ।
ए,
कान्छीतिर जुम्ले छोरा छ, जेठीको एउटा छोरा एउटा छोरी, छोरी पनि आएको छ, बबिता।
छोरीको नाम के हो? बबिता।
हजुर।
छोराको नाम के भन्नुभयो?
आशिष महतो।
आशिक महतो। आशिष, हजुर जहाँ हुनुहुन्छ परिवारको सम्पर्कमा आइदिनुहोस्। बुवा परिवार आफ्नो आफन्तले खोजीमा जुट्नु भएको छ। आँखाभरि आँसु बोकेर आफ्नो सन्तान भेटिने आशामा आउनु भएको छ। आशिष महतोलाई हजुरले कहीँ कतै देखे नजिकको परिवारले अथवा हामीलाई खबर गरिदिन आग्रह गर्छु। नमस्कार। यति भन्नु।
नमस्कार,
हजुरको नाम के हो?
मेरो धनेश्वर महतो,
धनेश्वर महतो। घर कहाँ हो बुवा?
जगतपुर।
भरतपुर 23 जगतपुर।
हजुर।
छोरा हरायो कसरी?
यहाँ काममा गएको बुटोलमा काम गर्दा गर्दा आऊ जाऊ त गऱ्यो, अनि त्यसपछि फेरि गयो, त्यहाँबाट भएन।
कति वर्षको थियो हराउँदा?
15।
15 वर्ष।
हजुर
अहिले 8-9 वर्षको, 24 वर्षको हुने बेला भयो।
हजुर।
के नाम छोराको?
आशिष महतो।
आशिष महतो। केही भन्नुहुन्छ छोरा कतै भए?
त्यही त जता भए पनि एकचोटि घर आइदिनु पर्यो।
कतिजना बच्चा बच्ची हजुरको?
मेरो 4वटा।
4वटा। म बुझ्छु, नआत्तिनुहोस्। उसको आमाको नाम के हो?
यसो सर, जस्तै मेरो दुईवटा बुढी है, म विदेश थिएँ अनि बुढी पहिलो भयो, म विदेश हुँदै, अनि म कान्छी ल्याएँ।
ए,
कान्छीतिर जुम्ले छोरा छ, जेठीको एउटा छोरा एउटा छोरी, छोरी पनि आएको छ, बबिता।
छोरीको नाम के हो? बबिता।
हजुर।
छोराको नाम के भन्नुभयो?
आशिष महतो।
आशिक महतो। आशिष, हजुर जहाँ हुनुहुन्छ परिवारको सम्पर्कमा आइदिनुहोस्। बुवा परिवार आफ्नो आफन्तले खोजीमा जुट्नु भएको छ। आँखाभरि आँसु बोकेर आफ्नो सन्तान भेटिने आशामा आउनु भएको छ। आशिष महतोलाई हजुरले कहीँ कतै देखे नजिकको परिवारले अथवा हामीलाई खबर गरिदिन आग्रह गर्छु। नमस्कार। यति भन्नु।